Hello everyone, I'm Saman Rai and welcome to this inaugural episode of The Trial. Nepal has been grappling with its idea of democracy ever since the idea was introduced to this country. It required us more than 5 decades ever since the first successful democratic revolution to become Federal Democratic Republic of Nepal. In today's episode, I've invited Dr. Baburam Bhattarai, who was one of the chief ideologues and frontrunners of the Maoist revolution, which took the country by storm for 10 years. Have the Maoist ideals translated into politics, or was it just a utopian dream? Dr. Baburam Bhattarai, welcome to The Trial.
Thank you.
So I want to begin, तपाईँ डाक्टर भट्टराई, तपाईँ माओवादी विद्रोहको एउटा प्रमुख नायक या चिफ आर्किटेक्ट हुनुहुन्थ्यो। तपाईँ आइडियोलग भएको कारणले सोध्दैछु, अहिले हाइन्डसाइटमा हेर्दाखेरि do you think you overpromised and underdelivered?
मलाई त्यस्तो लाग्दैन। हामीले जुन विद्रोह सुरु गऱ्यौँ, त्यो निरङ्कुश राजतन्त्रको अन्त्य गरेर लोकतन्त्रको स्थापना गर्न निम्ति थियो। र लोकतन्त्र भनेको कस्तो भने जनताका चुनिएका प्रतिनिधि अथवा कन्स्टिट्युएन्ट एसेम्ब्लीबाट जनताको संविधान बनाउने र जनतालाई नै सोभरेन बनाउने, त्यसको निम्ति हाम्रो विद्रोह थियो। त्यसैले हामी त्यहाँसम्म हामीले पुर्यायौँ र त्यसपछिको यता जुन डेमोक्रेटिक युगमा हामी छौँ र हामीले हाम्रो लक्ष्य पुरा गऱ्यौँ। त्यो तपाईँले हाम्रो 40 पोइन्ट डिमान्ड जुन छ, त्यसबाट थाहा पाउनुहुन्छ। तर यो मान्छेले माओइस्ट भन्ने बित्तिकै एउटा कता जान्छ भने एउटा एक्सट्रिम लेफ्ट आइडियोलोजी भन्ने मान्छेले बुझ्छ। तर हाम्रो चाहिँ के थियो भने कमसेकम मेरो निम्ति चाहिँ त्यो एउटा टुल थियो to organize a rebellion against autocratic monarchy in the end of 21st century, 20th century.
मलाई त्यही सन्दर्भमा कुरा गर्न मन लाग्यो। तपाईँले "I was number one in ideology, number two in chain of command" भन्ने हिसाबको कुराहरू धेरै ठाउँमा राख्दै आउनु भएको थियो। यदि त्यही कुरा हो भने why did you choose to use Stalin and Mao's pictures अनि stick in it alongside Prachanda's face to send यो एउटा भिजुअल अनि आइडियोलोजिकल अलाइनमेन्टको कुरा गर्दा, don't symbols matter?
होइन, त्यति बेला के थियो भने यो कन्टेक्स्ट पनि तपाईँले हेर्नुपर्छ। अर्ली 20th सेन्चुरीको 80s and 90sको जुन युग थियो, टोटली डेमोक्रेटाइजेसन भइसकेको संसारभरि। एसिया, अफ्रिका, ल्याटिन अमेरिका जुन पिछडिएका देशहरू हुन्, त्यहाँ पनि डेमोक्रेसी करिब करिब आइसकेको थियो। तर नेपाल मात्रै जस्ता नै केही देश मात्रै बाँकी थिए जहाँ डेमोक्रेसी थिएन। त्यसैले त्यसलाई पिसफुल तरिकाले ल्याउनु पाए हुन्थ्यो भन्ने चाहना त थियो। तर जस्तै नेपाली कङ्ग्रेसहरूले पनि 7 सालदेखि पटक पटक राजतन्त्रको अन्त्य गर्ने कोसिस गरे, त्यो सम्भव भएन। त्यो नभएपछि अब मोस्ट रेडिकल टुल के छ त भन्दा त्यति बेला चाहिँ माओइजम चाहिँ मोस्ट रेडिकल आइडियोलोजी थियो। त्यसैले त्यो टुललाई हामीले प्रयोग गरेको हो। र त्यो जुन संविधान सभाबाट संविधान जारी भइसकेपछि अनि मैले नै अब यो माओइजमको चाहिँ इरा अब पुरा भयो, अब न्यू इरातिर एन्टर गर्नुपर्छ भनेर हामीले नयाँ शक्ति अभियान त्यस कारणले हामीले सुरु गरेको।
मलाई अब I want to move on to a different but incredibly important issue. यो जुन कम्प्रिहेन्सिभ पिस अग्रिमेन्ट साइन गरिएको थियो 2006मा, clause 5.2.5 specifically committed to probing serious human rights violation in line with minimum standards of the Universal Declaration of Human Rights, 1948. Let me just cite one example. Muktinath Adhikari, a school teacher in Durandada, Lamjung, was abducted by Maoist cadres while teaching. He was tied up, marched about 200 meters from the school, tied to a tree, and executed with a shot to the head. More than 60,000 complaints of alleged human rights violation have been filed to Truth and Reconciliation Committee, and none have been brought to justice. I'm aware of your uninvolvement in violence directly, but Dr. Bhattarai, why has there been such a persistent sense of impunity around grave human rights violation like these?
तपाईँले के बुझ्नु पर्यो भने क्रान्ति चाहिँ असाध्यै निर्मम हुन्छ। दुई पक्षको भिडन्त हुने क्रममा लिडरसिपले त्यसलाई दिशा दिने कोसिस त गर्छ, तर युद्धको क्रममा चाहिँ अलिकति सीमा नाघेर त्यस्ता मानवाधिकार उल्लङ्घनका घटना चाहिँ हुन पुग्छन्। त्यसले हामी कहाँ अन्त्यमा जो हामीले सम्झौता गऱ्यौँ, नेपालको त ट्रायङ्गुलर कन्टेन्सन थियो। नेपालमा एकातिर मोनार्की थियो, अर्कोपट्टि संसदीय पार्टीहरू काङ्ग्रेस एमालेहरू थिए र तेस्रोपट्टि चाहिँ माओवादी क्रान्तिकारीहरू थिए। यो तिनवटा ट्रायङ्गुलर कन्टेन्सनमा हामीले चाहिँ पछि 12 बुँदे समझदारी पछि संसदवादी दलहरू र माओवादीहरू मिलेर राजतन्त्रको अन्त्य गर्ने समझदारी हामीले गऱ्यौँ र त्यही आधारमा शान्ति सम्झौता हाम्रो भयो। र जुन घटनाहरू घटेका थिए त्यो त पुरानो शाही सेना भन्ने थियो, रोयल नेपाल आर्मी भन्ने थियो, जो मोनार्कीपट्टि लोयल थियो, त्यसलाई नै उनीहरू गर्नुपर्ने थियो हामीले। यतापट्टि पिएलए भन्ने जुन माओइस्ट आर्मी थियो, धेरै जस्तो त घटनामा त यो दुई पक्ष इन्भल्भ भएका थिए। अनि यसलाई कसरी मिलाउने, हाम्रो समस्या त्यहाँनिर हो। त्यसैले हामीले के गर्नु खोजेको हो भने अब ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसन भनेर to seek truth and lead towards reconciliation भन्ने अर्थमा हामीले त्यो साइन गरेकै हो। तर के हो भने फ्रिक्वेन्ट जुन गभर्मेन्ट चेन्ज भयो, उनीहरूले चाहिँ यसलाई गम्भीर ढङ्गले अगाडि बढाएन। त्यसैले यो लम्बिनु चाहिँ दुःखद छ र यसलाई छिटो टुङ्ग्याउनुपर्छ भन्ने मेरो मत हो।
टिआरसीसँग त एउटा एक्जिस्टेन्सियल क्राइसिसमा छ। टिआरसी त अहिलेसम्म एउटा पनि कमिसनर आएको छैन आफ्टर इट्स एस्टाब्लिसमेन्ट। अनि जुन ट्रान्जिसनल जस्टिस बिल थियो, त्यो पनि एमनेस्टी इन्टरनेसनलले के भनेको थियो, it's a flawed step forward भनेर। हामी why have we stalled यत्तिकै यसरी?
होइन, यसमा चाहिँ यो पोलिटिकल्ली नै लेख्नु पऱ्यो। पोलिटिकल भाइलेन्स भएको कुरा थियो यो। कुनै इन्डिभिजुअल एउटा लुटपाट गर्नको निम्ति अथवा जातीय द्वन्द्वको निम्ति जुन जुन चाहिँ कहीँ ठाउँ रुवान्डा जस्तो देशमा भएको छ, अहिले प्यालेस्टिनतिर भएको, त्यस्तो थिएन। यो त सिस्टमलाई बदल्नको निम्ति भएको जुन भाइलेन्स थियो, त्यसले यो पोलिटिकल लिगल एङ्गलबाट यसलाई प्रुभ गरेर हल गर्नुपर्छ। जस्तै साउथ अफ्रिकामा चाहिँ दुई थरी मिलेर गरेका थिए। हाम्रो त्यस्तो हुनुपर्ने ठाउँमा यो शान्ति प्रक्रियामा आइसकेपछि काङ्ग्रेस, एमाले र प्रचण्ड नेतृत्वको जुन पूर्व माओवादी हो, तिनीहरूले आफ्नो सत्ताको निम्ति चाहिँ एउटा बार्गेनिङ टुल बनाए। त्यसले गर्दाखेरि यो लम्बिएको हो। र मेरो स्पष्ट मत चाहिँ के हो भने हामी सबैले मिलेर नै यसलाई चाहिँ सघाउनु पर्छ र यो प्रक्रियालाई छिटो टुङ्ग्याउनु पर्छ। जो भिक्टिम छन् उनीहरूलाई जस्टिस दिनुपर्छ, जसले चाहिँ क्राइम गरेका छन् त्यसलाई पेनलाइज गर्नुपर्छ र मुख्य रूपमा चाहिँ त्यो भिक्टिमहरूलाई चाहिँ रिपारिएसन चाहिँ राम्रोसँग दिएर यसलाई चाहिँ अन्त्य गरेर देशमा चाहिँ दिगो रिकन्सिलिएसन, दिगो चाहिँ सहमति कायम गर्नुपर्छ भन्ने मेरो चाहिँ मत हो।
So perhaps I cannot directly implicate हजुरलाई यो जुन ह्युमन राइट्स अब्युजेस अनि killing of civilians and teachers भनेर, तर what I can, the issue that directly involved you was एउटा involvement of child soldiers inside the People's Liberation Army. You found yourself at the spotlight on this serious violation of human rights. In one of your internal speeches, perhaps during war, you said, allow me to quote you, भर्खर घर छोडेर आउने मान्छे 15, 16, 17 वर्षकोले के विज्ञान बुझ्छ भन्नु, के मार्क्सवाद बुझ्छ भन्नु, उसले त नेतृत्व ठिक छ, त्यसैले गर्दा मर्न होमिनुपर्छ भन्ने मात्र बुझ्छ त्यसले। र त्यो विचारलाई चाहिँ भावनामा विकास गर्न सकिएन भने मर्न तयार नै हुँदैन। This is a direct contradiction to public statement made by, I think, Prachanda on 23rd August 2000, जहाँ चाहिँ उहाँले पब्लिकली होइन, हामीले पिपल्स आर्मीमा चिल्ड्रनहरू रिक्रुट गरेकै छैन भनेर भन्नुभएको थियो। So should you not be held accountable?
होइन, यो तपाईँले भन्नुभयो हेर, यो पिपुल्स वार भन्ने, जनयुद्ध भनेको के हो भने तपाईँले मान्छेले बन्दुक लिएर पड्काउने मात्रै त्यो होइन। मास मोबिलाइजेसन गर्ने, कल्चरल फ्रन्टहरूबाट गीत गाएर मान्छेलाई चाहिँ उत्प्रेरित गर्ने, अनि त्यहाँको जनतालाई व्यवस्थापन गर्ने, यो यस्तो सबै पक्षका जनता त्यहीँ जोडिया हुन्छन्। त्यसो भएर जनयुद्ध भने हो क्या, नत्र आर्म स्ट्रगल भनिहालिन्थ्यो। आर्मीले मात्रै लडेको भए त्यो अब आर्मीको चाहिँ सेनाको युद्ध हुन्थ्यो। विभिन्न प्रकृतिका जनता, कल्चरल, इकोनोमिक, सोसियल, मिलिट्री सबै फङ्सन त्यहाँ हुने भएको हुनाले त्यहाँ बुढाबुढीदेखि सबै गाउँ छोडेर हिँड्नु पर्थ्यो। त्यसर्थ इन्भल्भ भएको त्यो चाइल्ड सोल्जर होइन तिनीहरू। पछि आएर चाहिँ अनमिनले जुन छानबिन गरेको छ, उसले कसैलाई पनि चाइल्ड सोल्जर भनेको छैन।
हामीसँग एमनेस्टी इन्टरनेसनलको रिपोर्ट्सहरूमा 15-year-old kids with a weapon on their arms, हामीले इमेजेसहरू त थुप्रै देखेका छौँ।
सत्य होइन।
There were a lot of people who died who were under 15, 16 as well. So how do we take care of it?
त्यसरी army भन्ने थिएन र कति त के हुन्छ भने क्युरियोसिटी बस मान्छेले फोटो खिचायो भने त्यति बेला क्या गएर हाम्रो पनि कल्चरल उसमा एउटा बुढाबुढीहरूले भने त्यो कम्ब्याट जोन हुन्छ नि, मान्छे एउटा रोमान्टिसिजम पनि हुन्छ, कम्ब्याट ल्याएर बन्दुक चाहिँ बोकेर नि फोटो खिचाएको छ मान्छेहरूले, त्यो नै प्रुफ मान्नु चाहिँ हुँदैन। त्यसैले चाहिँ त्यसरी चाइल्ड सोल्जर डेलिबरेटली गरेको भन्ने कुरा सत्य होइन, त्यो हामी त्यसमा नजाउँ। यसले चाहिँ अब त्यो बितेको यस न तपाईँ त एउटा मैले बुझेअनुसार एउटा फिजिक्सको स्टुडेन्ट पनि हुनुहुन्छ, हामीले एभिडेन्सबाट हेर्नुपर्छ। एभिडेन्सले प्रुफ गर्छ भने त हामी मान्न तयारै छौँ नि त। एभिडेन्सले नभएको चिजहरू हल्लै हल्लाको भरमा एक्युजेसन एन्ड काउन्टर एक्युजेसन गऱ्यो भने यसलाई हामीले कहीँ पनि पुर्याउँदैन, त्यसो गर्नु उपयुक्त हुँदैन। तथ्यबाट सत्य खोज्नु मेरो आग्रह त्यो हो।
हजुरले यो जति पनि पोइन्ट यहाँ राख्नुभयो, despite that, let me ask you a personal question. अनि I don't wish to sound rude by any means, but if Nepal were to ratify यो जुन Rome Statute of International Criminal Court छ अनि जुरिस्डिक्सन नेपालमा आयो भने, do you think you'll come out innocent in an ICC's trial?
अब sure definitely I will come. मैले त पार्लियामेन्टमा कतिचोटि भनेको छु, म तयार छु। यो सबै मैले त बन्दुक एउटा गोली चलाएको पनि छैन, कसैलाई मारेको पनि छैन, कहीँ एभिडेन्स प्रुफ हुने, तैपनि यो मुभमेन्टको चाहिँ one of the major leaders भएको हुनाले मोरल रेस्पोन्सिबिलिटी म लिन्छु र कुनै पनि त्यस्तो चाहिँ मानवता विरुद्ध अपराध भएको रहेछ भने म दण्ड भोग्न तयार छु। म त parliament, it is on record, I bold address the parliament.
But still, my point was यो चाइल्ड रिक्रुट गर्ने बित्तिकै जुन अघि Universal Declaration of Human Rights भन्यौँ, यसमा आर्टिकल 4 स्लेभरी भायोलेसन हुन्छ, Article 25.2 right to special care, बच्चालाई चाहिने स्पेसल केयर भायोलेट भयो, Article 26.2 right to education. Do you see it as a crime now? Because जतिजना पिएलएको फाइटर्सहरू हुनुहुन्थ्यो, उहाँहरूले न एजुकेसन पाउन सक्नुभयो, न त पछि गएर could they make anything out?
होइन, हेर्नुहोस् न, अनमिनको रेकर्ड हेर्नुहोस् न। अब हामीले त्यसो भएर हामीले अनमिनलाई किन बोलाएको हो भने यस्तै विवाद उठ्ला भनेर। अनमिन भने त युनाइटेड नेसनले पठाएको स्पेसल मिसनको मान्छेहरू हो नि त।
हजुर।
तिनीहरूले सबै प्रुभ गरेर जे भने त्यसलाई हामीले मान्नुपर्छ क्या। अरू कसैले एक्युज गर्यो भने जानुभन्दा पनि अनमिनको प्रतिवेदनले के भन्छ, त्यसले भन्छ भने ठिक छ, त्यसले भन्दैन भने यस्तो स्पेकुलेसन हामी जानु हुँदैन।
Okay. So another topic I want to discuss is your love-hate relationship with Prachanda, former Supremo है। तपाईँले 2017मा एउटा स्पिच दिँदै गर्दाखेरि, कञ्चनपुरमा हो सायद, you implicated उहाँको मेगा करप्सनवाला स्क्यान्डल्सहरूमा। Let me quote you, पिएलएको सहयोगको पैसा मलाई समेत थाहा नदिकन प्रचण्डबाट अरबौँको पैसा अपचलन भयो। हामी दुईलाई मात्र थाहा भएको हतियार समेत छिमेकी देश र खुफिया एजेन्सीलाई बेच्न खोजेका थिए। यस्ता मान्छेहरूबाट देश विकास र समृद्धिको बाटोतर्फ जान सक्छ? यस्ता पाखण्डीहरूबाट देश बन्न सक्दैन। 2000 साल, 2079 सालको चुनावमा किन त्यही जसलाई पाखण्डी भन्नुभयो, उहाँलाई नै हजुरको आफ्नो इलेक्सन इलेक्टोरेटमा लगेर एन्डोर्स गरेर देश बनाउँछ भन्नुभयो त? There is a serious contradiction between your words and your action, is there not?
तपाईँ, मैले बुझेअनुसार तपाईँ क्वान्टम मेकानिक्सको विद्यार्थी तपाईँ हुनुहुन्छ। जनरल फिजिक्समा चाहिँ things moves in straight line भन्छ, तर पछि चाहिँ वेभ थ्योरी जुन आयो, वेभमा चिजमा जान्छ and certain particles and velocity पनि म्याच नगरेपछि अनसर्टन डिफरेन्सियल आउँछ भनिन्छ भने जस्तै फिजिकल वर्ल्डमा त्यस्तो हुन्छ नि, सोसियलमा त लट अफ अनसर्टन्टिज हुन्छ। त्यसो भएको हुनाले लभ एन्ड हेट भनेको त हामी आफैसँग पनि त हुन्छ नि। बिहान एउटा मुड हुन्छ, बेलुका अर्को मुड हुन्छ, हस्बेन्ड वाइफहरूको बिचको हुन्छ र यो जुन तपाईँको कोलाबोरेटर फ्रेन्डहरू हुन्छ तिनीहरू बिचमा पनि हुन्छ। यो सामान्य कुरा हो। डाँसमा प्रचण्डजीलाई ती भन्नेका कुराहरू हुन्। क्रान्ति सम्पन्न हुने बेलासम्म हामीले त्यसरी मिलेर नै हामी लडेकै हो। त्यति बेला पनि बहस हुन्थ्यो हाम्रो कैयौँ विषयमा डिबेट। उहाँ राजतन्त्रसँग पनि बरु मिल्दा हुन्छ भन्नुहुन्थ्यो, म राजतन्त्र अन्त्य गर्नुपर्छ भने यस्ता हाम्रा डिबेटहरू थिए। तर हामी शान्ति प्रक्रियामा आइसकेपछि, संविधान बनाएपछि नयाँ ढङ्गले अब नेपाल चाहिँ विकास र समृद्धि नयाँ दिशामा जानुपर्छ भन्ने मेरो मत। उहाँ चाहिँ त्यो हिजोको पुरानै त्यो क्रान्तिकारी माओइस्ट आइडियोलोजीलाई बोकेर त्यही इतिहासको ब्याज खाएर काम चाहिँ संसदीय काम गर्ने सुधारवादी, तर कुरा चाहिँ बडा क्रान्तिकारी जुन गर्न थाल्नुभयो, यो चाहिँ मिलेन भन्ने सन्दर्भमा तपाईँले यस्तो डबल डिलिङका काम नगर्नुहोस् भन्ने अर्थ मैले भनेको। जहाँ भ्रष्टाचार र करप्सनका कुरा छन्, यी विषय त छानबिन गर्नुपर्छ भन्ने, किनभने अरूले नै एक्युज गरिरहेका छन्। मैले पनि कतिपय कुराहरू सुनेको छु, उहाँलाई मात्रै होइन अरू पनि ठुल्ठुला लिडरहरू।
हामी त we have reached a point of grand larceny भन्छ नि, हामी त्यही पोइन्टमा छौँ भ्रष्टाचारको। तर मैले सोध्न खोजेको चाहिँ, इजन्ट it हजुरको यो अलिकति क्वेसनेबल स्टाइल अफ पोलिटिक्स भएन र भन्ने मेरो प्रश्न।
होइन, क्वेसन स्टाइल होइन यो अनि त्यो छानबिन गरौँ भन्ने खालको छु नि त मैले। पार्लियामेन्ट त्यो बुझ्नु हेर्नु होला क्या, मलाई सान्नु, मलाई छोड्नुहोस् भने मैले मलाई पनि छानबिन गर्नुहोस् र सबैलाई छानबिन गर्नुहोस्, सबैको सम्पत्ति पनि छानबिन गर्नुहोस् र त्यो ठुलो कमिसन, इन्डिपेन्डेन्ट कमिसन बनाउँ त म भनिराखेको छु नि।
हजुर, धेरैचोटि हेरेको छु मैले, हो। हजुर हजुर, हुन्छ,
अहिले पनि एउटा चाहिँ जन लोकपाल बनाउँ र त्यसले सबैको छानबिन गरोस् भन्ने चाहिँ हाम्रो one of the main issue छ हाम्रो नयाँ शक्ति अभियान।
हस्। अब मलाई यो कन्टेम्पोरेरी अलिकति समसामयिक विषयमा पस्न मन लाग्यो। यो जति पनि राजावादी नाराबाजीहरू हामीले देखिरहेका छौँ, do you realise यो हजुरहरूले मोनार्की अबोलिस गर्दाखेरि अलिकति इम्पेसेन्ट भएर चाहिँ यो रुम लेफ्ट ओभर भइराखेको? किनभने why was referendum never considered?
सुन्नु भयो भने टु लेट भयो हेर्नु। 21st सेन्चुरीमा आएर चाहिँ अटोक्रेटिक मोनार्की अन्त्य गर्नु टु लेट भयो हो। फ्रेन्च रेभोल्युसन 1789मा भएको थियो। ब्रिटेनको चाहिँ चार्ल्स प्रथम वाज बिहेडेड इन 1648। पनि 400 300 इयर्स एबोलिस भइसकेका मोनार्कीहरू 21st सेन्चुरीको सुरुमा हामीले एबोलिस, त्यसलाई लेट भएको होइन। र जहाँसम्म विधि पुगेन भन्नुहुन्छ, Constituent Assembly, people's elected representative, त्यसको 600 मेम्बरहरू थिए। तर त्यो फर्स्ट हाम्रो जुन सिटिङमा केही सिटहरू खाली भएको हुनाले सायद 564 members were present. Out of that, four members from the RPP voted for the monarchy, 560 members voted against to abolish monarchy. You calculate the percentage, more than 98%.
There is no question. There is no question. हजुर। There's no question on the democracy.
So this is a fully democratic process.
My point was, यो रेफरेन्डम गरेर had we sealed it up, अहिलेको chaos.
No, why, no, Constituent Assembly भनेको मोर देन रेफरेन्डम होइन। पिपल इलेक्टेड एसेम्ब्लीले चाहिँ निर्णय गरेको हो नि त।
It could have become 51-49, 41-51.
No, त्यो त नजाउँ क्या।
Okay.
त्यो outdated archaic institution has been abolished. You should thank our generation.
We are very thankful, actually.
You should go ahead.
Me personally,
You should bring back the old archaic institution back.
ठिक छ। अब मलाई हजुरको यो 40 पोइन्टर्स जुन हजुरले सबमिट गर्नुभएको थियो, I think prime minister Sher Bahadur देउबालाई, त्यो कुरा अलिकति टच गर्न मन लाग्यो। Number one was all discriminatory treaties, including 1950 Nepal India Treaty, should be abrogated. Number 8 was the invasion of imperialist and colonial cultures should be banned. Vulgar Hindi films, videos, and magazines should be immediately outlawed. For all practical purposes, यो दुईटालाई हामी एउटैमा कन्फ्लेट गर्न खोजौँ। You yourself became a prime minister of this country as well. And yet you said, and I quote, कुनै पनि उच्च स्तरीय भ्रमणमा खुलेर हायर लेभलमा इन्डियन इन्ट्रेस्ट र हाम्रो नेसनल इन्ट्रेस्टका कुरा कहिल्यै गरिँदैन। Isn't that exactly what happened during your stately visits as well?
No, just the opposite happened. Yeah, I had a one-on-one meeting with the then Indian Prime Minister Dr. Manmohan Singh. I proposed, let us have a eminent persons group, EPG, which will probe into all the problems left behind by history and resolve through dialogue. त्यसरी मेरै प्रस्ताव अनुसार EPG भन्ने चाहिँ त्यो हामीले कम्युनिकेमा संयुक्त वक्तव्यमा राखिएको छ। र पछि मेरो सरकार गइसकेपछि पछि केपी ओलीको सरकार आयो र भारतमा मनमोहन सिंहपछि नरेन्द्र मोदी आउनुभयो। उहाँले त्यो EPG constitute गर्यो र त्यसले चाहिँ 50को सन्धि, यो व्यापार, खुला सिमाना, यी लगायत जुन त्यहाँ हाम्रो 40 सूत्रीय मागमा प्रस्तुत गरिएको छ, ती सबै विषयमा छलफल गरेर यसलाई चाहिँ टुङ्गो लगाउने भन्ने त्यसले म्यान्डेट पाएको थियो। अहिलेसम्म ह्याङ्गिङ भइरहेको छ।
तर त्यो बाहेक केही पनि भएको छैन, थन्केर बस्नु परिरहेछ।
त्यो मैले नै सुरु गरेँ। त्यसैले मलाई त यसमा गर्व हुन्छ।
ओहो, हजुर।
बाबुराम भट्टराई मात्रै यस्तो एउटा प्रधानमन्त्री हो जसले यी चाहिँ इतिहासले छोडेका यी सबै कुरालाई अन्त्य गर्नको निम्ति दिल्लीमा नै गएको त्यहाँको प्रधानमन्त्रीसँग कुरा गरेर एउटा कन्क्लुजनमा पुर्याउनु प्रयत्न गर्यो। त्यसमा मलाई गर्व छ। दुःख के छ भने यो अहिलेसम्म पुरा भएको छैन। हालसालै पनि म भारतमा एउटा हाम्रै पार्टीको कार्यक्रममा गएको थिएँ। त्यहाँका बौद्धिकहरू त्यहाँ बोलाउनु भयो, तपाईँले मिडियामा पनि थाहा पाइराख्नु भएको छ। मैले त्यहाँका चाहिँ पार्टीका सिनियर लिडरहरूलाई पनि भेटेर पनि र त्यहाँका बौद्धिकलाई नै भने त्यो EPG लगायतका माध्यमबाट सकिन्छ यसलाई हल गरौँ, नभए अर्को नयाँ EPG बनाऊँ, तर चाहिँ इतिहासले छोडेका यस्ता जुन समस्याहरू छन् यसलाई हल गरौँ भन्ने कुरा मैले त्यहाँ ओपनली भनेर आएको छु।
तपाईँको इन्डियन भिजिटकै कुरा गर्दाखेरि एउटा एकदम इन्ट्रेस्टिङ भिजिट, अनि कतिको टाइमली हो कतिको अनटाइमली हो मलाई थाहा भएन, तर मे 2015 जब तपाईँ you were chairperson of the Constitutional Political Dialogue and Consensus Committee, during that trip you met then President Pranab Mukherjee, External Affairs Minister Sushma Swaraj and National Security Advisor Ajit Doval. Later, Sushma Swaraj speaking in front of the Indian Parliament, उहाँले खुलेआम के भनिदिनु भएको थियो भने इन्डियाको नेपालको कन्स्टिट्युसन बनाउनमा कतिको इन्भल्भमेन्ट थियो भनेर उहाँको कोटमा हजुरलाई सुनाउँछु। मैले इङ्ग्लिसमा ट्रान्सलेट गरेँ। Do you know the level of engagement India had with Nepal during the time the constitution was being drafted? January 2015, Bidya Bhandari came here. March 2015, Baburam Bhattarai came here. July 2015, Prachanda visited. August 2015, Sher Bahadur Deuba came here. In June, I went there. I didn't just participate in conferences. I met every minister and Oli separately. Is this level of engagement any less? Given such Indian positioning, how do you characterize the nature of your visit to India?
त मेरो चाहिँ उहाँले त्यो संविधान सभाको बेला मेरो भएको थिएन, पछि हो, त्योभन्दा पहिले होइन।
यो के भन्छु भनेदेखि फेरि इन्गेजमेन्ट हुनु कुरो त कुनै नराम्रो कुरा त होइन छिमेकीसँग, मुख्य कुरा त के कुरामा भन्ने कुरा हो। उहाँहरूको नेपालको राष्ट्रिय हित विपरीत केही भएको छ भने त्यो बेठिक भयो। नेपालको राष्ट्रिय हितमा छिमेकी र विदेशी शक्तिहरूको पनि गुडविल लिनु त नराम्रो कुरा त होइन। त्यसले हाम्रो नेपालको राष्ट्रिय हित विपरीत केही पनि कुरा भारतसँग हामीले गरेका छैनौँ र जब केही राष्ट्रिय हित विपरीत कुराहरू चाहिँ उसले अलि दबाब दिन खोज्यो, त्यो हामी नेपालीले मानेनौँ, एकमतले हामीले मानेनौँ र चाहिँ हाम्रो चाहिँ सीमा समस्याको कुरा भए, विवादको कुरा भए त हामीले युनानिमसली हल गरेका छौँ। त्यसले इन्गेजमेन्टलाई नै इन्टरफेरेन्स भनेर बुझ्नु भयो।
सो अब मलाई कन्स्टिट्युसनको कुरा गर्न मन लाग्यो। यो one of the widely discussed and demanded provision was drafting an idea of a directly elected executive head of the state. हजुर पनि त्यो एकदम ब्यानर बोकेर हिँड्नु भएको थियो, होइन? I know you wanted a provision as well. अनि के कुराले चाहिँ प्रिभेन्ट गर्यो त्यो यो हुनलाई?
अब यो कस्तो भयो भने नेपाल जस्तो जो बहुजातीय बहुभाषिक जुन मुलुक छ, हिमाल पहाड तराई मधेसको विविधता छ, यहाँ चाहिँ एउटा नेसनल युनिफाइङ फिगरको रूपमा डाइरेक्टली इलेक्टेड प्रेसिडेन्ट भयो भने सबैले चाहिँ चुन्छन् र त्यो चाहिँ सबैको लिडर हुन्छ र त्यो जुन फिक्स टर्म हुन्छ 4 वर्ष, 5 वर्ष, 6 वर्ष, त्यसले राजनीतिक स्थायित्व दिन्छ र प्रेसिडेन्टले चाहिँ एउटा सम्बन्धित क्षेत्रका विषय विज्ञहरूलाई लिएर मन्त्री परिषद बनाउँछ, होइन, इकोनोमिस्टहरू लिएर अर्थमन्त्री, शिक्षाविदहरू लिएर शिक्षा मन्त्री, यसो गर्दाखेरि चाहिँ क्वालिटी पनि राम्रो हुन्छ। त्यो सिस्टममा त्यसैले डाइरेक्टली इलेक्टेड प्रेसिडेन्ट सिस्टममा जानुपर्छ। तर पार्लियामेन्ट चाहिँ सँगसँगै फेरि यहाँको जुन डाइभर्सिटी छ त्यसलाई व्यवस्थापन गर्नको निम्ति फुल्ली प्रोपोर्सनल चाहिँ पार्लियामेन्ट चाहिँ बनाउनुपर्छ र त्यसले चाहिँ कानुन बनाउने काममा केन्द्रित हुन्छ भने यो मोडलले हामीले पेस गरेका थियौँ। मैले नै त्यो तत्कालीन माओवादीको तर्फबाट ड्राफ्ट बनाएर पेस गरेको थिएँ, तर चाहिँ संविधान सभामा त्यो सहमति हुन सकेन। तर म प्रधानमन्त्री भएको बेलामा 2069 सालको जेठ 2 गते एउटा सहमति बनेको थियो। त्यसमा मिक्स प्रकारको एउटा फ्रेन्च प्रकारको चाहिँ model, prime minister president directly elected, तर चाहिँ प्रेसिडेन्टले नोमिनेट गर्ने प्राइम मिनिस्टर पनि यस्तोमा सहमति भएको थियो। तर चाहिँ पहिलो कन्स्टिट्युसन एसेम्ब्लीको अन्त्य भएपछि दोस्रोमा सहमति हुन सकेन। त्यस कारणले गर्दा त्यो चाहिँ ठुलो त्रुटि भयो र मेरो अहिले पनि यो संविधान म आफै संवैधानिक समितिको सभापति भएर पनि यो संविधान आधा गिलास भरि छ आधा खाली छ भनेको आधा भरि छ, संविधान सभाबाट संविधान बनायौँ, त्यो जनता सोभरेन बने, यो चाहिँ भरि आधा भरि हो। तर चाहिँ डाइरेक्टली इलेक्टेड प्रेसिडेन्ट सिस्टममा जान सकेनौँ, त्यो चाहिँ आधा खाली छ भन्ने मेरो चाहिँ भनाइ।
सही प्रब्लम आइडेन्टिफाई गर्दा गर्दै नै तपाईँले यो गिलास भरि चाहिँ गर्न सक्नु भएन है।
अनि यो किन सकिएन भन्नु, यसमा चाहिँ के भयो भनेदेखि धेरै फ्याक्टरहरू छ। यो हाम्रो लिडरहरूमा चाहिँ देशको हितमा भविष्यको हितमा भन्दैन आफूलाई केन्द्रमा राखेर त्यहाँ त पपुलारिटी उहाँ धेरैको पपुलारिटी धेरै राम्रो थिएन, त्यसले गर्दा उहाँले के लाग्यो भने आफू नहुने भएपछि किन बनाउने भन्ने ढङ्गले सोच्नु हो, त्यो सर्ट साइटेड भयो भन्ने मलाई लाग्छ।
अब अहिले यसो पछाडि फर्केर हेर्दाखेरि डाक्टर भट्टराई, हजुरको यो त्यति बेलाको ऱ्याडिकल जुन रेभोल्युसनरी ब्लड थियो अहिले आएर फिजल आउट भएको जस्तो लाग्छ। हजुरको what's next for doctor Baburam Bhattarai?
I don't it fizzle out, किन त्यो समय र कन्टेक्स्ट अनुसार तपाईँले आफ्नो रणनीति र कार्यनीति भन्छौँ हामी, त्यो अपनाउनु पर्छ। हिजो त मोनार्की ओभरथ्रो गर्नुको निम्ति एउटा रिबेलियन अर्गनाइज गर्नु पर्थ्यो, त्यसमा त radical idea, radical vocabulary, radical style use गर्नु पर्थ्यो। तर अब हामी के छ भने डेमोक्रेटाइजेसनको प्रोसेसमा जुन प्रवेश गरिसक्यौँ त्यसले डेमोक्रेसीलाई अझ उन्नत बनाउने, अझ पार्टिसिपेटरी बनाउने, अझ इन्क्लुसिभ बनाउने, तर सँगसँगै एउटा गुड गभर्नेन्स मार्फत चाहिँ नेपालको चाहिँ साधन स्रोतको परिचालन गरेर ऱ्यापिड इकोनोमिक डेभलपमेन्ट ल्याउने। अब यो चरणको राजनीति हामी गर्दैछौँ। त्यसले अहिले तपाईँले रेडिकल कुरा गर्ने होइन, अब धेरैभन्दा धेरै देश र विदेशको चाहिँ पुँजी प्रविधिलाई ल्याएर देशको विकास छिटो गर्ने, रोजगारी सिर्जना गर्ने, त्यतिर जानुपर्छ। त्यसले समयअनुकूल यो गरिएको, यो बाबुरामको व्यक्तिगत स्वभावको कुरा यो होइन।
अब अन्तिम प्रश्न तपाईँलाई, तपाईँले रिपिटेडली हाम्रो नेपालको डेमोक्रेसीको फाउन्डेसन सेकी छ, हलाल क्रान्ति भयो, डेमोक्रेसीको फाउन्डेसन सेकी छ भनेर धेरै भन्नुभएको छ। What do you think is required next to consolidate our foundation of democracy?
अब डेमोक्रेसी भनेको फेरि एउटा एभर इभल्भिङ पनि प्रक्रिया भएर आउँछ है, त्यसैले डेमोक्रेसी कहिले पनि कम्प्लिट हुँदैन। हामीले संविधान सभाबाट संविधान बनाउनु, जनतालाई चाहिँ सोभरन बनाउनु, फेरि इन्क्लुजन महिला दलित जनजाति सबैको चाहिँ एउटा प्रतिनिधित्व गराउनु, यो चाहिँ डेमोक्रेसीको राम्रो पक्ष हो। तर यसका नपुगेका पक्षहरू भनेका चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली नहुनु, अहिले पनि स्टेट इन्स्टिट्युसनहरूलाई चाहिँ अझै पनि एउटा परम्परागत ब्युरोक्रेसी आदिको हामीले सुधार गर्न नसक्दा जुन भ्रष्टाचार आदि बढ्नु, जुन कुरा भइरहेको छ, यसको सुधार गर्ने, डेमोक्रेसीलाई अझै इन्क्लुसिभ पार्टिसिपेट बनाउने, तर मुख्य रूपमा चाहिँ अब हामीले economic development, economic revolution, employment generation र इकोनोमिक ट्रान्सफर्मेसनमा नै बढी जोड गर्नुपर्छ अबको चरणमा। त्यसो भएको हुनाले हामीले नयाँ शक्ति अभियान सुरु गरेको चाहिँ अबको निकास आर्थिक विकास भन्ने त हामीले स्लोगनै पनि दियौँ। अब चाहिँ आर्थिक विकासलाई नै सूत्र बनाउनु। हिजो राजतन्त्र अन्त्य गर्ने डेमोक्रेसीमा चाहिँ बढी जोड थियो, अबको हाम्रो focus economic development and good governance हुनुपर्छ भन्ने हाम्रो चाहिँ बुझाइ हो। त्यसैले इकोनोमिक डेभलपमेन्ट एउटा फेज भएपछि मान्छेको चाहिँ चेतना स्तर पनि माथि उठ्छ अनि हायर डिमान्ड हुन्छ, then you go for better form of democracy. यसरी स्पाइरलमा निरन्तर अगाडि बढ्दै जान्छ। त्यसले हामीले निरन्तर डेमोक्रेसीलाई more democracy बनाउँदै लानुपर्छ।
So we are not going circular. Are we going circular or are we going on a spiral?
No, we are going for spiral, not circle.
Yes. Yes. Thank you so much.
We should go.
That was it.
Thank you so much. Thank you.
Thank you so much.
Nice.